नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। आउँदै गरेको प्रिटेस्टको इक्जामलाई फोकस गरेर केही महत्त्वपूर्ण प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको पहिलो संस्थान चाहिँ कुन हो? अप्सनमा रहेका छन् Bank of North America, Port of London Authority, British Petroleum, Bank of England गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वको पहिलो संस्थान चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको यो ब्याङ्क अफ के त नर्थ अमेरिका हो भनेर बुझ्नु पऱ्यो है त। विश्वको पहिलो संस्थान भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ ब्याङ्क अफ के त नर्थ अमेरिका भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो पोर्ट अफ लन्डन अथोरिटी भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ विश्वको आधुनिक संस्थान है त। विश्वको के त आधुनिक संस्थान है त। विश्वको आधुनिक संस्थान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त पोर्ट अफ के त लन्डन अथोरिटी भनेर बुझ्नु पर्यो। पहिलो संस्थान भनेको चाहिँ कुन रहेछ त विश्वको ब्याङ्क अफ नर्थ अमेरिका भन्ने चाहिँ बुझ्नु पर्यो। यो दुईटा कुरामा चाहिँ झुक्किनु भएन है त। त्यसै गरी यो ब्रिटिस पेट्रोलियम भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको चाहिँ बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान हो है त। बेलायतमा सर्वप्रथम के त निजीकरण है त। बेलायतमा सर्वप्रथम के त निजीकरण गरिएको पहिलो संस्थान चाहिँ कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ कुन भन्ने त ब्रिटिस पेट्रोलियम भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो ब्याङ्क अफ इङ्ल्यान्ड भनेको चाहिँ यो भनेको तपाईँको विश्वको पहिलो आधुनिक बैङ्क कुन हो भनेर सोध्यो भने चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड भनेर बुझ्नु पर्यो है त। विश्वको पहिलो के त आधुनिक बैङ्क है त। आधुनिक के त बैङ्क चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त ब्याङ्क अफ इङ्ल्यान्ड भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले चाहिँ विश्वको पहिलो संस्थान चाहिँ कुन हो भनेर सोधेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Bank of North America the correct answer है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2 मा, नेपालमा सञ्चित नाफामा रहेका संस्थानहरू चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 22वटा, 18वटा, 27वटा, 26वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा सञ्चित नाफामा रहेका संस्थानहरू चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ 22वटा भनेर बुझ्नु पऱ्यो है त। सञ्चित नाफामा रहेका संस्थान भनेको चाहिँ कतिवटा त? 22वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सञ्चित के त नोक्सानमा भएका संस्थानहरूमा फेरि कतिवटा त? 18वटा भनेर बुझ्नु पऱ्यो है त। यो भनेको फेरि के त सञ्चित के त नोक्सानमा है त। सञ्चित नोक्सानमा है त। सञ्चित के त नोक्सानमा भएका संस्थानहरू भनेका चाहिँ कतिवटा? 18वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सञ्चित नाफामा रहेका संस्थान भनेका चाहिँ 22वटा, त्यसै गरी नोक्सानमा रहेका भनेका चाहिँ कति? 18वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अर्को तपाईँले फेरि यसमा चाहिँ के झुक्किनु भएन भन्दाखेरि चाहिँ फेरि नाफामा रहेका संस्थान चाहिँ कतिवटा छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त 27वटा भनेर बुझ्नु पऱ्यो है त। सञ्चित नभनेर नाफा मात्रै भन्यो भने चाहिँ 27वटा भनेर बुझ्नु पऱ्यो है त। 45वटा सार्वजनिक संस्थानमध्ये चाहिँ नाफामा रहेका संस्थान भनेका चाहिँ कति? 27वटा भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी घाटामा भनेका चाहिँ कतिवटा त फेरि 16वटा भनेर बुझ्नु पऱ्यो। घाटामा रहेका चाहिँ कतिवटा भनेर सोध्यो भने चाहिँ 16वटा भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ सञ्चित नाफा भनेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। 22वटा is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान चाहिँ कुन हो? अप्सनमा रहेका छन् नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल बैङ्क लिमिटेड, नेपाल आयल निगम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो नेपाल विद्युत प्राधिकरण हो भनेर बुझ्नु पऱ्यो है त। नेपालमा के त सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान भनेको चाहिँ कुन त? नेपाल विद्युत के त प्राधिकरण हो भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। यसमा तपाईँको कतिजना चाहिँ कर्मचारी कार्यरत छन्, कतिजना कर्मचारी चाहिँ के त कार्यरत छन् त? कति भन्दाखेरि चाहिँ 8773 जना भनेर बुझ्नु पऱ्यो है त। 8700 कति 73 जना चाहिँ कर्मचारी कार्यरत छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। कसमा त? नेपाल विद्युत प्राधिकरणमा भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ त्यसपछि यो सबैभन्दा धेरै त तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरण भयो। योभन्दा पछि भनेको तपाईँको चाहिँ दोस्रोमा धेरै भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा है त। यो चाहिँ दोस्रो स्थानमा रहेको छ, सबैभन्दा धेरै कर्मचारी रहेको है त। सबैभन्दा धेरै कर्मचारी रहेको दोस्रो स्थानमा भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो।
यसमा तपाईँको चाहिँ 3500 कति 49 जना चाहिँ के त 49 जना कर्मचारी चाहिँ के त कार्यरत छन् भनेर चाहिँ बुझ्नु पर्यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा है त। त्यसै गरी अर्को भनेको चाहिँ तेस्रोमा भनेको चाहिँ तपाईँको चाहिँ यो नेपाल बैङ्क लिमिटेड रहेको छ है त। तेस्रो स्थानमा भनेको चाहिँ फेरि कुन त नेपाल बैङ्क लिमिटेड रहेको छ। यसमा तपाईँको 3500 कति 48 जना चाहिँ के त कर्मचारी कार्यरत छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। र अर्को तपाईँले फेरि हेर्दा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो सार्वजनिक संस्थानमा चाहिँ जम्मा सार्वजनिक संस्थानमा चाहिँ तपाईँको जम्मा भनेको 30,000 कति 493 जना चाहिँ के त कर्मचारी कार्यरत रहेका छन् भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ टोटल है त। सार्वजनिक संस्थानमा चाहिँ के त जम्मा 30,000 के त 400 कति 93 जना कर्मचारी चाहिँ कार्यरत छन् भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान चाहिँ कुन हो भनेर सोधेको छ। त्यसैले यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी नेपाल विद्युत प्राधिकरण त करेक्ट आन्सर है त। प्रश्न नम्बर 4 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार कुल जिडिपी तथा आयको अनुपातमा सबैभन्दा बढी योगदान रहेको क्षेत्र चाहिँ कुन हो? अप्सनमा रहेका छन् सामाजिक क्षेत्र, औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार कुल जिडिपी तथा आयको अनुपातमा सबैभन्दा बढी योगदान रहेको क्षेत्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ व्यापारिक क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 6 पोइन्ट कति 10% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कम भनेको फेरि कुन हो त? कम भनेको तपाईँको चाहिँ यो सामाजिक क्षेत्र है त। कम योगदान रहेको क्षेत्र भनेको फेरि सामाजिक क्षेत्र हो। कम भनेको चाहिँ फेरि कुन रहेछ त? सामाजिक क्षेत्र हो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 0 पोइन्ट कति 05% भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण, यसलाई चाहिँ जान्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, कुन क्षेत्रमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको हुन्छ? अप्सनमा रहेका छन् सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन क्षेत्रमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको हुन्छ त? कुन क्षेत्रमा भन्दाखेरि चाहिँ सामाजिक क्षेत्रमा भन्ने चाहिँ बुझ्नु पर्यो है त। तपाईँको चाहिँ सामाजिक क्षेत्रमा चाहिँ नेपाल सरकारको चाहिँ के त पूर्ण स्वामित्व रहेको हुन्छ है त। 100% चाहिँ के त ओनरसिप चाहिँ रहेको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको सबैभन्दा कम है त नेपाल सरकारको के त सबैभन्दा कम स्वामित्व रहेको क्षेत्र भनेको फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो वित्तीय क्षेत्र। सबैभन्दा कम स्वामित्व रहेको क्षेत्र भनेको चाहिँ कुन त? वित्तीय क्षेत्र हो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 64 पोइन्ट कति 41% भनेर चाहिँ बुझ्नु पर्यो है त। सामाजिक क्षेत्रमा चाहिँ नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्व रहेको हुन्छ हैन, त्यसै गरी 100% चाहिँ ओनरसिप रहेको हुन्छ भने तर तपाईँको चाहिँ के त यो वित्तीय क्षेत्रमा चाहिँ सबैभन्दा कम स्वामित्व रहेको हुन्छ। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 64 पोइन्ट कति 41% भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, क्युआर कोड लागू गर्ने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो? अप्सनमा रहेका छन् Century Commercial Bank, Nabil Bank, SBI Bank, Everest Bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्युआर कोड लागू गर्ने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नबिल बैङ्क भनेर बुझ्नु पर्यो है त। क्युआर कोड लागू गर्ने नेपालको पहिलो बैङ्क भनेको चाहिँ नबिल बैङ्क हो। त्यसै गरी मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैङ्क भनेको चाहिँ फेरि कुन त? कुन हो भन्दाखेरि चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क हो है त। यो भनेको चाहिँ मल्टी करेन्सी कार्ड है त। मल्टी के त currency card, multi currency card चाहिँ प्रयोग गर्ने बैङ्क भनेको चाहिँ कुन हो त? सेन्चुरी कमर्सियल ब्याङ्क हो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो एसबिआई बैङ्क भनेको चाहिँ रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम के त रोबोट प्रयोग गर्ने बैङ्क चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ एसबिआई बैङ्क भनेर चाहिँ सम्झिनु पर्यो। त्यसै गरी एभरेस्ट ब्याङ्क भनेको चाहिँ एटिएम कार्ड प्रचलनमा ल्याउने पहिलो ब्याङ्क है त। एटिएम कार्ड के त प्रचलनमा ल्याउने ब्याङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एभरेस्ट ब्याङ्क हो भनेर चाहिँ बुझ्नु पर्यो यसरी। ल, फेरि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, कर्मचारी सञ्चयको सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ? अप्सनमा रहेका छन् वर्षमा कम्तीमा 6 पटक, वर्षमा कम्तीमा 8 पटक, वर्षमा कम्तीमा 4 पटक, वर्षमा कम्तीमा 2 पटक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? कति भन्दाखेरि चाहिँ वर्षमा कम्तीमा कति 6 पटक भनेर चाहिँ बुझ्नु पर्यो है त। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक भनेको चाहिँ वर्षमा कम्तीमा चाहिँ कति पटक बस्ने व्यवस्था छ? 6 पटक भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नागरिक लगानी कोषको सोध्यो भने चाहिँ कति भन्ने त? कति भन्दाखेरि चाहिँ 8 पटक भन्ने बुझ्नु पर्यो है त। यो भनेको चाहिँ नागरिक लगानी कोषको है त। नागरिक के त लगानी कोषको है त। नागरिक के त नागरिक लगानी कोषको चाहिँ के त नागरिक लगानी कोष के त सञ्चालक समितिको बैठक चाहिँ वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? कति भन्दाखेरि चाहिँ 8 पटक भन्ने चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ प्रश्नले चाहिँ हामीलाई चाहिँ यहाँ कर्मचारी सञ्चय कोष भनेर सोधेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए वर्षमा कम्तीमा 6 पटक is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ? अप्सनमा रहेका छन् 70%, 75%, 80%, 85% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 16औं योजनाको अन्त्यसम्म बैङ्क तथा वित्तीय संस्थामा चाहिँ पहुँच पुगेको परिवार चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? कति भन्दाखेरि चाहिँ 85% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 मा, नेपालमा कुल बिमा कम्पनीहरूको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ? अप्सनमा रहेका छन् 35वटा, 36वटा, 37वटा, 38वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कुल बिमा कम्पनीहरूको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 37वटा भनेर बुझ्नु पऱ्यो है त। नेपालमा कुल बिमा कम्पनीहरूको सङ्ख्या भनेको चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 37वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसमध्ये पनि तपाईँको यो जीवन बिमा चाहिँ कतिवटा रहेका छन् भनेर सोध्यो भने चाहिँ कतिवटा भन्ने त? जीवन बिमा भनेको तपाईँको चाहिँ 14वटा। त्यसै गरी निर्जीवन बिमा भनेको चाहिँ फेरि कतिवटा त? निर्जीवन बिमा भनेको चाहिँ फेरि कतिवटा त? यो पनि 14वटा रहेका छन्। त्यसै गरी लघु बिमा भनेको चाहिँ कति? लघु बिमा है त। लघु बिमा भनेको चाहिँ फेरि कतिवटा त? 7वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी पुनर्बिमा भनेको चाहिँ कति त? पुनर्बिमा भनेको चाहिँ तपाईँको चाहिँ 2वटा भन्ने चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँको चाहिँ कति हुन्छ टोटल? अनि यो 14 14 कति भयो? 28 भयो, 29 30, यो 7 1 37। यसरी चाहिँ टोटल तपाईँको चाहिँ 37वटा चाहिँ के त बिमा कम्पनीहरूको चाहिँ सङ्ख्या रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा, विक्रमसम्म 2008 सालको बजेटको व्यय रकम चाहिँ कति थियो? अप्सनमा रहेका छन् 5.25 करोड, 3.25 करोड, 4.25 करोड, 10. कति 25 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2008 सालको बजेटको व्यय रकम चाहिँ कति थियो त? कति भन्दाखेरि चाहिँ 5 पोइन्ट कति 25 करोड भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो प्रश्न तपाईँको खरिदारलाई चाहिँ 2058 मा सोधेको प्रश्न हो है त। त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। प्रश्न नम्बर 11 मा रहेको छ 48औं आसियान शिखर सम्मेलन 2026 कुन मुलुकमा सम्पन्न भएको छ? अप्सनमा रहेका छन् सिङ्गापुर, मलेसिया, फिलिपिन्स, थाइल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 48औं आसियान शिखर सम्मेलन 2026 चाहिँ कुन मुलुकमा सम्पन्न भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी फिलिपिन्सको सेबुमा भनेर चाहिँ बुझ्नु पर्यो है त। 48औं आसियान शिखर सम्मेलन 2026 चाहिँ कुन मुलुकमा सम्पन्न भएको छ? कुन भन्दाखेरि चाहिँ यो फिलिपिन्सको सेबुमा भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मलेसिया भनेको चाहिँ 47औं शिखर सम्मेलन है त। 47औं शिखर सम्मेलन भनेको तपाईँको चाहिँ मलेसियामा सम्पन्न भएको थियो भने त्यसै गरी यो अहिलेको 48औं आसियान शिखर सम्मेलन भनेको चाहिँ फिलिपिन्सको सेबुमा भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो आसियानको प्रथम शिखर सम्मेलन चाहिँ के त कहाँ सम्पन्न भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ इन्डोनेसिया भनेर बुझ्नु पर्यो है त। इन्डोनेसिया भनेर चाहिँ बुझ्नु होला, इन्डोनेसिया है त। इन्डोनेसियामा चाहिँ सम्पन्न भएको थियो भनेर चाहिँ बुझ्नु होला। डेट सोध्यो भने चाहिँ कहिले भन्ने त? कहिले सम्पन्न भएको थियो? सन् 1976, सन् 1976, 1900 कति 76, सन् 1976 फेब्रुअरी कति गते त? 23 र कति 23 र 24 गते चाहिँ सम्पन्न भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु होला, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12 मा, युरोपेली सङ्घको आधिकारिक मुद्रा युरो बनाउने पछिल्लो मुलुक चाहिँ कुन हो? अप्सनमा रहेका छन् रोमानिया, क्रोएसिया, डेनमार्क, बुल्गेरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपेली सङ्घको आधिकारिक मुद्रा चाहिँ युरो बनाउने पछिल्लो मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बुल्गेरिया भनेर बुझ्नु पर्यो है त। युरोपेली सङ्घको चाहिँ आधिकारिक मुद्रा के त युरो बनाउने पछिल्लो मुलुक भनेको चाहिँ कुन रहेछ त? बुल्गेरिया है त। यो युरोपेली सङ्घका चाहिँ जम्मा सदस्य मुलुक भनेका चाहिँ कतिवटा छन्? 27 है त। युरोपेली सङ्घका चाहिँ के त 27 सदस्य देशहरूमध्ये चाहिँ 21 मुलुकको चाहिँ के त आधिकारिक मुद्रा के भएको, आधिकारिक मुद्रा चाहिँ के त युरो बनेको छ। त्यो 21औं मुलुक भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ, अथवा प्रश्नले चाहिँ अहिले तपाईँको चाहिँ पछिल्लो अथवा यो 21औं चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी बुल्गेरिया हुन्छ है त। र त्यसै गरी यो क्रोएसिया भनेको तपाईँको चाहिँ 20औं मुलुक हो है त, 20औं मुलुक हो है त। युरोपेली सङ्घको चाहिँ आधिकारिक मुद्रा चाहिँ तपाईँको के त युरो बनाउने चाहिँ के त 20औं मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ क्रोएसिया भनेर चाहिँ बुझ्नु पऱ्यो है त। र अहिले तपाईँको चाहिँ यो 21औं मुलुक भनेको चाहिँ कुन रहेछ त? बुल्गेरिया रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अहिलेसम्म तपाईँको चाहिँ जम्मा 27वटा मध्ये चाहिँ के त 21वटा चाहिँ 21 मुलुकको चाहिँ आधिकारिक मुद्रा युरो बनेको छ। अरू चाहिँ कति तपाईँको चाहिँ बाँकी कति 6वटा चाहिँ बाँकी रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13 मा, जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियान मुलुक चाहिँ कुन हो? अप्सनमा रहेका छन् ब्रुनाई, सिङ्गापुर, इन्डोनेसिया, फिलिपिन्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो आसियान मुलुक चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी इन्डोनेसिया भनेर बुझ्नु पऱ्यो है त। जनसङ्ख्यामा पनि र त्यसै गरी अर्को भनेको चाहिँ क्षेत्रफलको आधारमा पनि के त सबैभन्दा ठुलो मुलुक भनेको चाहिँ कुन रहेछ त आसियानको, कुन भन्दाखेरि चाहिँ इन्डोनेसिया भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। यो प्रश्न पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको छ है त। जनसङ्ख्या र क्षेत्रफल दुइटैको आधारमा चाहिँ सबैभन्दा ठुलो आसियान मुलुक भनेको चाहिँ कुन रहेछ त? यो इन्डोनेसिया भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी जनसङ्ख्याको आधारमा चाहिँ सानो मुलुक भनेको तपाईँको यो ब्रुनाई हो है त। यो भनेको चाहिँ जनसङ्ख्याको आधारमा के त सानो मुलुक भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के त यो ब्रुनाई भनेर बुझ्नु पऱ्यो। त्यसै गरी क्षेत्रफलको आधारमा चाहिँ सानो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने फेरि कुन भन्ने त यो सिङ्गापुर भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ क्षेत्रफलको आधारमा है त। क्षेत्रफलको आधारमा चाहिँ के त सानो मुलुक भनेको चाहिँ ब्रुनाई भनेर बुझ्नु पऱ्यो। र त्यसै गरी यो के त अर्को जनसङ्ख्याको आधारमा चाहिँ सानो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ ब्रुनाई भनेर चाहिँ बुझ्नु पऱ्यो है त। र तपाईँको चाहिँ अहिले यहाँ प्रश्नले चाहिँ जनसङ्ख्या र क्षेत्रफलको आधारमा चाहिँ ठुलो सोधेको छ है। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर के C Indonesia is the correct answer है त। प्रश्न नम्बर 14 मा रहेको छ, युएनओको शान्ति सेना स्थापनामा सबैभन्दा धेरै खर्च गरेको मुलुक चाहिँ कुन हो? अप्सनमा हेर्नुहुन्छ भने नेपाल, कम्बोडिया, लेबनान, बङ्गलादेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओको शान्ति सेना स्थापनामा सबैभन्दा धेरै खर्च गरेको मुलुक चाहिँ कुन हो भनेको छ प्रश्नले है त। यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर बी हुन्छ, कम्बोडिया हो भन्ने चाहिँ बुझ्नु पर्यो। युएनओको के त शान्ति सेना स्थापनामा सबैभन्दा धेरै खर्च गरेको मुलुक भनेको चाहिँ तपाईँको कम्बोडिया हो भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर यो सन् 1998 मा चाहिँ के त सन् कति 1998 मा है त, यो डेट पनि जान्नु होला, सन् उन्नाइस सय कति अन्ठानब्बेमा, 1958 मा है त। सन् उन्नाइस सय कति अन्ठानब्बेमा चाहिँ नेपालले पहिलो पटक शान्ति सेना पठाएको मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो लेबनान हो भनेर चाहिँ बुझ्नु पर्यो है त। सन् 1998 मा चाहिँ नेपालले पहिलो पटक शान्ति सेना पठाएको मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ लेबनान भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर यो शान्ति सेना परिचालनमा 2025 अनुसार चाहिँ के त पहिलो स्थानमा रहेको मुलुक भनेको तपाईँको चाहिँ नेपाल हो है त। शान्ति सेना परिचालनमा चाहिँ 2025 अनुसार चाहिँ के त पहिलो स्थानमा रहेको मुलुक भनेको तपाईँको चाहिँ नेपाल हो भन्ने बुझ्नु पर्यो। पहिलो स्थानमा रहेको त नेपाल भन्ने चाहिँ बुझ्नु पर्यो। केमा त शान्ति सेना परिचालनमा है त। शान्ति सेना परिचालनमा है त। शान्ति सेना परिचालनमा, शान्ति सेना के त परिचालनमा चाहिँ के त परिचालनमा चाहिँ के त 2025 अनुसार चाहिँ के त पहिलो स्थानमा रहेको मुलुक भनेको तपाईँको चाहिँ कुन हो? नेपाल भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बङ्गलादेश भनेर बुझ्नु होला है त। दोस्रो चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के त बङ्गलादेश भनेर चाहिँ सम्झिनु होला, बङ्गलादेश भनेर चाहिँ सम्झिनु होला है त। यसरी चाहिँ यो प्रश्न पनि जान्नु होला, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण रहेको छ है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15मा, सन् 2021 जुन 29मा नेपालको कुन देशसँग द्विपक्षीय सम्बन्ध स्थापना भएको थियो? अप्सनमा रहेका छन् गाम्बिया, घाना, त्यसै गरी सिएरा लियोन, सेन्ट लुसिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2021 जुन 29मा नेपालको कुन देशसँग चाहिँ द्विपक्षीय सम्बन्ध स्थापना भएको थियो त? कुन भन्दाखेरि चाहिँ यो सिएरा लियोन भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी हाम्रो चाहिँ यहाँ अर्को टपिक रहेको छ फेरि इतिहास र संस्कृति भन्ने टपिक रहेको छ है त। प्रश्न नम्बर 16मा रहेको छ यहाँनिर प्रथम विश्वयुद्धको सम्पूर्ण दोष कसमाथि लगाएको थियो भनेर प्रश्नले सोधेको छ। यहाँ अप्सनमा हेर्नुहुन्छ भने रुस, बेलायत, अमेरिका, जर्मनी गरेर चारवटा यहाँ अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धको सम्पूर्ण दोष चाहिँ कसमाथि लगाएको थियो त? कुन भन्दा कसमाथि भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो रुसमाथि भनेर बुझ्नु पर्यो है त। प्रथम विश्वयुद्धको चाहिँ सम्पूर्ण दोष भनेको चाहिँ कसमाथि तपाईँको चाहिँ लगाएको थियो त? कस भन्दाखेरि चाहिँ रुसमाथि भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ यो प्रथम विश्वयुद्धमा चाहिँ राजनीति होडबाजीमा चाहिँ के त अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन त? यो बेलायत हो भनेर बुझ्नु पर्यो है त। प्रथम विश्वयुद्धमा चाहिँ के त राजनीति होडबाजीमा है त, राजनीति होडबाजीमा, राजनीति के त होडबाजीमा चाहिँ के त राजनीति होडबाजीमा चाहिँ के त अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन रहेछ त? यो बेलायत हो भन्ने चाहिँ सम्झिनु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र भनेको चाहिँ कुन रहेछ त? अमेरिका भनेर बुझ्नु पर्यो है त। प्रथम विश्वयुद्धमा चाहिँ के त सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र है त, कुनै के त क्षति नभएको राष्ट्र, कुनै के त क्षति नभएको राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो अमेरिका हो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ के त नराम्रोसँग प्रभावित भएको राष्ट्र भनेको चाहिँ कुन हो त? यो जर्मनी हो भनेर बुझ्नु पर्यो है त। दुईटै विश्वयुद्धमा है त, पहिलो पनि र त्यसै गरी दोस्रो पनि, प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ के त नराम्रोसँग प्रभावित भएको है त, नराम्रोसँग के त प्रभावित भएको चाहिँ के त राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो जर्मनी हो भनेर चाहिँ सम्झिनु होला है त। ल, प्रश्न नम्बर 17 रहेको छ नेपालमा प्राथमिक शिक्षालाई चाहिँ निशुल्क गराउने कार्यको चाहिँ शुभारम्भ चाहिँ कसले गरेका थिए? अप्सनमा रहेका छन् नगेन्द्र प्रसाद रिजाल, जयस्थिति मल्ल, वीर शमशेर, पदम शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा प्राथमिक शिक्षालाई चाहिँ निशुल्क गराउने कार्यको शुभारम्भ चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ यो नगेन्द्र प्रसाद रिजालले चाहिँ गरेका हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो व्यावसायिक शिक्षाको सुरुवात गर्ने भनेको चाहिँ को भन्दाखेरि जयस्थिति मल्ल हुन् भन्ने बुझ्नु पर्यो है त। यो व्यावसायिक के त व्यावसायिक शिक्षा है त, व्यावसायिक शिक्षाको सुरुवात गर्ने भनेका चाहिँ को त फेरि यो जयस्थिति मल्ल हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी महिला शिक्षा सुरुवात गर्ने भनेका चाहिँ वीर शमशेर हुन् है त। महिला शिक्षा, महिला के त शिक्षा सुरुवात गर्ने भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ यो वीर शमशेर हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने भनेका चाहिँ फेरि को त? पदम शमशेर हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। महिला शिक्षा है त, के भन्छ त प्रश्नले, के भन्छ तपाईँको चाहिँ यो महिला शिक्षाको है त, महिला शिक्षाको चाहिँ के त व्यवस्थित, महिला शिक्षाको के त व्यवस्थित सुरुवात गर्ने भनेका चाहिँ को हुन् त? पदम शमशेर हुन् भनेर चाहिँ यसरी यो प्रश्न पनि बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 18 रहेको छ रेडियो नेपालबाट समाचार प्रसारण हुने 25औं भाषा चाहिँ कुन हो? अप्सनमा रहेका छन् राजवंशी, बैतडेली, बन्जिका, दनुवार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यो रेडियो नेपालबाट समाचार प्रसारण हुने 25औं भाषा भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दनुवार भनेर बुझ्नु पर्यो है त। रेडियो नेपालबाट समाचार प्रसारण हुने 25औं भाषा भनेको चाहिँ कुन रहेछ त? दनुवार भन्ने चाहिँ बुझ्नु पर्यो है त। कहिलेदेखि प्रसारण हुन थालेको त यो भाषाबाट चाहिँ कहिले भन्दाखेरि चाहिँ 2081 असोज कति 30 गते भनेर बुझ्नु पर्यो है त। 2081 असोज कति गते, असोज तपाईँको 30 गते हो भन्ने चाहिँ बुझ्नु पर्यो है त।
र त्यसै गरी हाल रेडियो नेपालबाट चाहिँ 25 भाषामा चाहिँ समाचार प्रसारण हुने गरेको छ। त्यसमध्ये तपाईँको चाहिँ 25औँ भाषा त यो दनुवार भइहाल्यो है त। त्यसै गरी यो 24औँ भाषा भनेको चाहिँ बैतडेली हो, यो भनेको चाहिँ 24औँ भाषा हो। त्यसै गरी राजवंशी भनेको चाहिँ 23औँ भाषा हो। त्यसै गरी यो बन्जिका भनेको चाहिँ 22औँ भाषा हो भन्ने चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, त्यसै गरी अर्को प्रश्न नम्बर 19 मा रहेको छ, एकै रात लक्ष्मीप्रसादले लेखेको कृति कुन हो? अप्सनमा रहेका छन् कुञ्जिनी, सेतोबाघ, आकाश विभाजित छ, कालो सूर्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एकै रात लक्ष्मीप्रसादले लेखेको कृति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कुञ्जिनी भनेर बुझ्नु पर्यो है त। एकै रात लक्ष्मीप्रसादले लेखेको कृति भनेको चाहिँ कुन त? यो कुञ्जिनी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जापानिज भाषामा चाहिँ अनुवाद भएको पहिलो नेपाली कृति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो सेतो बाघ हो भनेर बुझ्नु पर्यो है त। यो भनेको के रहेछ त? जापानिज है त। जापानिज भाषामा चाहिँ अनुवाद भएको पहिलो नेपाली कृति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो सेतो बाघ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो आकाश विभाजित छ भनेर चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ 10 जना लेखकद्वारा है त, 10 जना के त लेखकद्वारा लेखिएको औपन्यासिक कृति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो आकाश विभाजित छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सबैभन्दा धेरै भाषामा चाहिँ अनुवाद भएको चाहिँ नेपाली कृति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो कालो सूर्य भनेर बुझ्नु पर्यो है त। सबैभन्दा धेरै भाषामा है त, सबैभन्दा धेरै भाषामा, सबैभन्दा के त धेरै भाषामा चाहिँ अनुवाद भएको, भाषामा के त अनुवाद भएको चाहिँ नेपाली कृति कुन हो भनेर सोध्यो भने चाहिँ यो कालो सूर्य भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 20 मा सती प्रथाबारे चाहिँ कुन वेदमा उल्लेख गरेको छ भनेको छ। सामवेद, ऋग्वेद, आयुर्वेद, धनुर्वेद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सती प्रथाबारे चाहिँ कुन वेदमा उल्लेख गरेको छ त? कुन भन्दाखेरि चाहिँ यो ऋग्वेदमा भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, आजको भिडियोमा चाहिँ यति नै प्रश्न रहेका छन्। बाँकी रहेका प्रश्नहरू चाहिँ अर्को भिडियोमा चाहिँ लिएर आउनेछु। आजलाई यति नै, thank you है त।